मेरो यो सफ्टटेक सपोर्ट च्यानलमा यहाँहरूलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले चाहिँ वर्डप्रेसलाई लोकल होस्टमा कुन तरिकाले इन्स्टल गर्ने र कसरी वेबसाइटहरू फ्रीमा पनि बनाउन सकिन्छ भनेर हेर्दै आइरहेका छौँ। र योभन्दा अगाडि एउटा हामीले कस्टमाइजेसनको बारेमा हेरेका थियौँ र आज चाहिँ म यो वर्डप्रेसको ड्यासबोर्डको बारेमा, मेनुहरूको बारेमा र यसको केही बाँकी रहेको कुराहरू को बारेमा भिडियो बनाउन गइरहेको छु। कृपया ध्यान दिएर हेर्नुहोला र मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् अगाडि बढौँ। अब योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ यिनीहरू सबैको बारेमा यो मेनुहरू सबै यसरी यो कस्टमाइजेसन गरेका थियौँ र हामीले छ सात लेभलसम्ममा यतिसम्म गऱ्यौँ होइन। अब यसपछि यसको ड्यासबोर्ड के के हुन्छ भन्ने कुरा एकपल्ट म फाइनली यो गर्छु र त्यसपछि म अर्को प्रोसेसमा अर्को भिडियोमा पेड थिम्सहरू होइन कसरी युज गर्ने भनेर र लाइभ सर्भरमा यसलाई लाइभ सर्भरमा कसरी लाने भनेर पनि भन्ने छु। त्यसको लागि अब तपाईँहरू मेरो भिडियोहरू हेर्दै गर्नुहोला। यो वर्डप्रेसको ड्यासबोर्ड हो। ड्यासबोर्ड चाहिँ वर्डप्रेसमा सबैको ड्यासबोर्ड यस्तै नै हुन्छ होइन। वर्डप्रेसमा अब यहाँ प्लगइन्सहरू अनुसार यहाँ धेरै थोरै हुनसक्छ। प्लगइन्सहरू इन्स्टल गर्नुभयो तपाईँले, केही फङ्सनहरू एड गर्नुभयो भने यसमा चाहिँ फङ्सनहरू एड गर्नको लागि तपाईँलाई के चाहिन्छ भनेर चाहिँ यहाँ प्लगइन्स हुन्छ होइन। यसमा चाहिँ प्लगइन्सहरू नै इन्स्टल गर्नुपर्छ। प्लगइन्सहरू यहाँ यसरी यहाँबाट खोज्न सक्नुहुन्छ तपाईँले, यो तरिकाले खोज्न सक्नुहुन्छ प्लगइन्सहरू। अब यहाँ एड न्यू गर्नुभयो भने तपाईँलाई चाहिने प्लगइन्सहरू होइन, कुन प्लगइन्सले के काम गर्छ भनेर त्यसको बारेमा पनि लेखिराखेको हुन्छ र तपाईँले यस्तै भिडियोहरू हेर्दै हेर्दा हेर्दै र काम गर्दा गर्दै तपाईँले आफै थाहा पाउनुहुन्छ मलाई कुन टाइपको प्लगइन्सहरू चाहियो भनेर। यहाँबाट प्लगइन्सहरू इन्स्टल गर्न सक्नुहुन्छ। प्लगइन्स भनेको एउटा फङ्सन हो। जस्तो एउटा वुकमर्स भनेर छ, वुकमर्स भनेर यहाँबाट सर्च गर्नु नि, वुकमर्स भनेर आउँछ होइन। यो वुकमर्स भनेको इ कमर्सको लागि फङ्सन हो। टोटल्ली यो नभएपछि इ कमर्सको काम हुन सक्दैन होइन। यसमा चाहिँ वर्डप्रेसमा वुकमर्सको यसलाई इन्स्टल गरे नि हामी चाहिँ वेबसाइटलाई इ कमर्स वेबसाइट बनाउन सक्छौँ। यो भनेको फेसबुक भनेको यो फेसबुक लिङ्क गर्नलाई वेबसाइटलाई फेसबुकमा लिङ्क गर्ने अप्सन भयो। यो भनेको पेमेन्ट गेटवे भयो होइन। यसरी हुन्छ। यहाँ पिडिएफ इनभोइस प्याकिङ स्लिप भनेको यो इ कमर्स वेबसाइटहरूको लागि बिलहरू र प्याकिङ स्लिप बनाउनको लागि यो हुन्छ होइन। मेलचिम्प भनेको यो चाहिँ मेलिङको लागि हुन्छ। इ कमर्स वेबसाइटमा अथवा अन्य वेबसाइटहरू जुनसुकै वेबसाइटमा पनि यो चाहिँ कस्टमरलाई मेल गर्नको लागि हुन्छ होइन। यस्तै यस्तै सबै यो सबै प्लगइन्सहरूको आफ्नो आफ्नो काम छ होइन। यो भनेको मल्टिभेन्डर इ कमर्स वेबसाइट बनाउनु पऱ्यो भने यसको काम हुन्छ। यस्तै यो पनि मल्टिभेन्डरको लागि हो। यो पेमेन्ट गेटवे, यस्तै यस्तै सबै यो प्लगइन्सहरू युज गरेर नै हामीले इ कमर्स बनाउँछौँ होइन, बनाउँछौँ। त्यसमा सबभन्दा माथि यसमा ड्यासबोर्ड यहाँ अपडेट आएको छ, हेर्नुहोस् यहाँ अपडेट। यसरी यहाँ थिम्सहरूको अपडेटहरू आएको रहेछ भने यहाँ आउँछ। लाइभ एडन्स फर इलेमेन्टर यो चाहिँ अपडेट मागिरहेको छ होइन, अपडेट। अनि ओसिन एक्स्ट्रा भन्ने पनि यसलाई अपडेट गर्न तपाईँले यहाँ ट्रिक गरेर, सिम्पल ट्रिक गरेर तपाईँले अपडेट गर्न सक्नुहुन्छ। यसरी अपडेट गर्न सक्नुहुन्छ, यो आफै अपडेट हुन्छन्। र यो अपडेट गर्न पनि धेरै विचार पुर्याउनु पर्ने हुन्छ, कुन समयमा कति बेला अपडेट गर्ने भन्ने कुराहरू यो म अगाडि भन्छु तपाईँहरूलाई होइन। सिधै अपडेट देखायो भने अपडेट गरि नहाल्नुहोस् होइन, साइट ब्रेक हुनसक्छ। किनभने वर्डप्रेसको भर्जन र यिनीहरूको भर्जन नमिलेको अवस्थामा होइन, वर्डप्रेसको भर्जन अपडेटेड भर्जन र यो प्लगइन्सहरूको भर्जन्सहरू नमिलेको अवस्थामा तपाईँको साइट नै डाउन हुनसक्छ र त्यसलाई फेरि रिकभर गर्न पनि मिल्छ होइन, पुरानो भर्जनमा ल्याउन पनि मिल्छ। यसको बारेमा पनि म भन्छु। यो मिडिया भनेको चाहिँ हामीले जुन चाहिँ वेबसाइटहरूमा प्रयोग गरेका हुन्छौँ त्यसको लागि अब उता अपडेट हुँदैछ, त्यही भएर यो मेसेज आयो होइन, एकछिन यहाँ टाइम लाग्छ। अब अब यो मिडिया पोस्ट भनेको चाहिँ हामीले पोस्ट हाल्नलाई जहाँबाट युज गरेका थियौँ, यो all post, add new post, यहाँबाट यसरी पोस्टहरू हाल्न सक्नुहुन्छ। पोस्टहरू चाहिँ यहाँ अब टाइटल लेख्ने, यो पोस्टहरू हामीले काम गर्दै हेरिरहेका थियौँ, सबै कुराहरू यहाँ हेरिरहेका थियौँ। अब यसको चाहिँ अर्को रहेको छ मिडिया भनेको छ हैन। मिडिया भनेको चाहिँ हामीले जुन चाहिँ एड हामीले चाहिँ जुन चाहिँ युज गरेका छौँ वेबसाइटमा त्यो मिडियाहरू सबै यहीँ हुन्छ हैन, यो पेजमा हुन्छ। पेज भनेको चाहिँ यो about us, contact us, blog पेजहरू सबै यो पेजहरू भए हैन। कमेन्ट्स भनेको कस्टमरले जुन चाहिँ तपाईँको उता वेबसाइटमा कमेन्ट गर्यो भने यहाँ चाहिँ देखिन्छ हैन कमेन्टहरू, तर हामीले कमेन्ट सेक्सन चाहिँ त्यसरी राखेको छैनौँ हैन, कमेन्ट सेक्सनहरू भनेर बनाएको छैन हामीले। योभन्दा अगाडिको भिडियोमा कमेन्टहरू पनि हेरौँला। कन्ट्याक्ट भनेको कन्ट्याक्ट फर्म जहाँबाट हामीले उतातिर वेबसाइटमा चाहिँ यहाँबाट कन्ट्याक्ट असमा कन्ट्याक्ट फर्म बनाएको थियौँ हैन, कन्ट्याक्ट फर्म बनाएको छौँ। यो कन्ट्याक्ट असमा गयो भने यो कन्ट्याक्ट फर्म भनेको त्यहीँबाट आएको हो यो। अब इलिमेन्टर भनेको अहिलेसम्म हामीले हेरेको चाहिँ यहीबाट पेज बिल्ड गरिरहेको छौँ। टेम्प्लेट्स यहाँबाट हुन्छ। टेम्प्लेट्स भनेको यहाँ हामीले कुनै एउटा टेम्प्लेट बनाएर उता इम्पोर्ट गर्न सक्छौँ, उसमा यो वेबसाइटमा इम्पोर्ट गर्न सक्छौँ। अब यो एपियरेन्स भनेको एउटा मेनु, यहाँबाट थिम्सको छ, कस्टमाइज गर्ने छ, विजेट छ, मेनु, हेडर, थिम एडिटर हैन। थिम एडिटरबाट तपाईँले कस्टम सिएसएसहरू हालेर केही कोडहरू थपेर तपाईँले केही मोडिफाई गर्न सक्नुहुन्छ हैन। यो प्लगइन्स भनेको त्यही मैले योभन्दा अगाडि भनिसकेँ, प्लगइन्स भनेको जुन फङ्सनालिटी चाहियो यो प्लगइन्सबाट एड गर्छौँ। युजरहरू भनेको यहाँबाट तपाईँ युजरहरू थप्न मिल्नुहुन्छ, थप्न मिल्छ तपाईँलाई हैन। यहाँ अल युजर गरेर हेर्नुभयो भने कति युजर छन् भनेर यहाँ हेर्नु मिल्छ, एउटा मात्रै छ, यो एडमिनिस्ट्रेटर हो। र यस्तै कुन कुन थप्न मिल्छ भनेपछि यहाँ यसलाई यो क्लिक गरेर यहाँ हेर्नुहोस् हैन, कतिवटा रोलहरू दिन मिल्दो रहेछ भने यहाँ यो त एडमिन मात्रै भयो। अब अरू थप्दाखेरि के रोल दिने भनेर यहाँ गर्न मिल्छ हैन। तपाईँले यहाँबाट अब यसको ड्यासबोर्डको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, ड्यासबोर्डको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ हैन। यो म डिफल्ट नै राख्छु हैन। अल युजर एड न्यू हैन, युजरहरू थप्न मिल्छ। जस्तो तपाईँको न्युज पोर्टल हो भने तपाईँ चाहिँ अथर दिन सक्नुहुन्छ, तपाईँ एडमिन भयो भने अथर हुन्छ एउटा हैन, लेखक राइटर हुन्छ, पत्रकार हुन्छ, त्यस्तै त्यस्तैलाई गर्न दिनुहुन्छ। इ कमर्स भयो भने पनि एउटा म्यानेजर हुन्छ, स्टोर म्यानेजर, यस्तो यस्तो रोलहरू दिन मिल्छ यहाँबाट हैन। यो टुल्स भनेको चाहिँ साइटको हेल्थहरू हैन, इम्पोर्ट एक्सपोर्ट गरेर फाइलहरू इम्पोर्ट एक्सपोर्ट गर्न मिल्छ हैन। यसको बारेमा पनि म अगाडिको भिडियोहरूमा भन्छु। सेटिङ भनेको वेबसाइटको सेटिङ भइहाल्यो। अब थिम प्यानल भनेको थिमको प्यानलमा जान्छौँ हामी यहाँबाट, थिम प्यानल हैन। अब लाइभ मेस भनेको हामीले यो इलिमेन्टरको साथमा हालेका थियौँ हैन, त्यो यो यति नै हो। अब यहाँ तल आउने मेनुहरू भनेको तपाईँले उतातिरबाट यो प्लगइन्सहरू एड गर्दै जानुभयो भने यहाँ आउँछ। अब तपाईँको मेन भनेको यतातिर छ, एडमिनिस्ट्रेटर यहाँबाट छ हैन, एडमिनिस्ट्रेटर यहाँ पनि छ। तपाईँले एडिट यहाँबाट पनि गर्न सक्नुहुन्छ हैन। यहाँ फोटो आफ्नो हाल्न सक्नुहुन्छ, एडिट प्रोफाइल गरेर फोटो त्यो यहाँबाट पनि हाल्न सक्नुहुन्छ हैन, यहाँबाट फोटोहरू आफ्नो हाल्न सक्नुहुन्छ। र यसमा यो लगभग यति नै छ यसमा हैन। त्यसपछि कुरा के छ भने अब हामीले यो वेबसाइटलाई अर्को वेबसाइटमा लगाउन के गर्ने त? यसबाट दुई तरिका छ हैन, दुई तरिका छ, मसँग भएको चाहिँ दुईटा तरिका छ हैन। त्यसको लागि सबैभन्दा पहिला तपाईँले के गर्न सक्नुहुन्छ भने यसको ड्यासबोर्डमा गएर एउटा प्लगइन्स नै हाल्न मिल्छ, प्लगइन्स हाल्न मिल्छ, एउटा प्लगइन्सबाट गर्न मिल्छ हैन। प्लगइन्समा तपाईँले एड न्यूमा गएर अल भनेर यहाँनिर सर्च गर्नुहोस्, अल भनेर सर्च गर्नुहोस्, all in one WP migration भन्ने छ हैन। यसलाई इन्स्टल गर्न सक्नुहुन्छ तपाईँले, यसलाई इन्स्टल गर्नुहोस् पहिला। तपाईँले चाहिँ लोकल होस्टमा आफ्नो वेबसाइट बनाइसकेपछि यसलाई इन्स्टल गर्नुहोस् पहिला। अब यसलाई एक्टिभ गर्नुहोस्। All in one WP migration भनेर आयो हैन यहाँ। अब तपाईँ यसमा जानुहोस् हैन, यहाँ त अल इन वान डब्लुपी माइग्रेसनमा जानुहोस् हैन। तपाईँले एक्सपोर्ट गर्नुहुन्छ कि इम्पोर्ट गर्नुहुन्छ पहिला यहाँ पहिला यसरी हेर्नुहोस्, इम्पोर्ट भन्दा नि एक्सपोर्टमा जानुहोस् तपाईँ हैन। यहाँ एक्सपोर्ट भनेपछि उता हामीलाई एउटा फाइल चाहियो कि एक्सपोर्ट टु गर्ने, एक्सपोर्ट भनेपछि फाइलमा गर्नुहोस् यहाँ गएर। यहाँ सबै यो यसले चाहिँ गर्दैछ हैन, फाइल एक्सपोर्ट गर्दैछ। यो डाउनलोड भयो हैन। यो यहाँबाट लोकल होस्ट यो हेर्नुहोस्, यहाँ फाइल चाहिँ यसरी डाउनलोड भयो। यो यहाँ यो फाइल यसलाई सो इन फोल्डर गर्नुहोस्। अब यो फाइललाई तपाईँले पहिला सेभ गरेर राख्नुपर्ने हुन्छ, यसलाई सेभ गरेर राख्नुपर्ने हुन्छ हैन, यहाँ सेभ गरेर राख्नुपर्ने हुन्छ। अब यति सेभ गरेर राखिसकेपछि हैन, यहाँबाट सेभ गरेर राखिसकेपछि अब फेरि हामी चाहिँ यही एउटै लोकल होस्टमा हामी अर्को साइट क्रिएट गरौँ हैन, र वर्डप्रेस पनि इन्स्टल गरौँ र यसरी थाहा हुन्छ कि एउटै लोकल होस्टमा चाहिँ अरू पनि वेबसाइटहरू क्रिएट गर्न मिल्छ भनेर हैन। त्यसको लागि तपाईँले सबैभन्दा पहिला अब यहाँ जानुहोस्, तपाईँ भनेको यो this PC my कम्प्युटरमा गएर सीभित्र जामभित्र हेर्नुहोस् र त्यसको चाहिँ एचटीडक्सभित्र एउटा फोल्डर क्रिएट गर्नुहोस्, न्यू फोल्डर क्रिएट गर्नुहोस् र यसलाई स्याम्पल भनेर SAMPLE sample भनेर यसलाई क्रिएट गर्नुहोस्। यहाँ स्याम्पल भनेर यसलाई क्रिएट गर्नुहोस् हैन। यति भइसकेपछि अब तपाईँले वर्डप्रेसमा जानुहोस्, वर्डप्रेसको डाउनलोड गर्नुहोस्, wordpress.org wordpress.org जानुहोस्, त्यस .org जानुहोस्। त्यसपछि तपाईँ यहाँबाट गेट वर्डप्रेस गर्नुहोस् हैन, यहाँ डाउनलोड गर्नुहोस्, यसलाई डाउनलोड भयो। फोल्डरमा हेर्नुहोस्, यो डाउनलोड हुन दिनुहोस्। यो डाउनलोड भइसक्यो भने सो इन फोल्डरमा गर्नुहोस् र यहाँबाट तपाईँ यो वर्डप्रेसलाई कपी गर्नुहोस्। कपी गरेर तपाईँ यो this पीसीको सीमा जामको भित्र एचटीडक्समा हामीले एउटा स्याम्पल भनेर यहाँ एउटा फोल्डर गरेका छौँ, यसलाई यहाँ पेस्ट गर्नुहोस्। पेस्ट गरिसक्नुभयो भने तपाईँले यसलाई एक्सट्र्याक्ट here गर्नुहोस्, यहाँ एक्सट्र्याक्ट here गर्नुहोस् हैन। त्यसपछि यो फोल्डरलाई खोल्नुहोस्, फोल्डर खोलेर वर्डप्रेस भन्ने चाहिँ यसलाई चाहिँ सबैलाई कपी गर्नुहोस्। अनि यसलाई यहाँबाट कट गरेर तपाईँ फेरि ब्याकमा जानुहोस् र यहाँ चाहिँ जहाँ चाहिँ यो फोल्डरहरू छ त्यहाँ पेस्ट गरिदिनुहोस् हैन, पेस्ट गरिदिनुहोस्। पेस्ट भइसक्यो भने तपाईँले यो जिपलाई हटाइदिनुहोस्, जिप फाइललाई डिलिट गरिदिनुहोस् र यसलाई यो फोल्डरलाई पनि डिलिट गरिदिनुहोस्। यति भइसकेपछि तपाईँ अब यहाँ यति गरेपछि तपाईँले यता केही गर्नु परेन हैन। मैले चाहिँ योभन्दा पहिलाको भिडियोमा तपाईँलाई यो WP config स्याम्पलमा पनि भनेको थिएँ, तर यो नगरे पनि हुन्छ उनीहरूलाई। मैले यो तपाईँहरूले केही कुरा अलिकति थाहा पाइराख्नु होला भनेर भनेको थिएँ, यो नगरे पनि हुन्छ हैन। यहाँ केही मिलाउनु पनि पर्दैन, नमिलाएर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि अब तपाईँ यति भइसकेपछि लोकल होस्ट PHP एडमिनमा जानुहोस् हैन, लोकल होस्ट PHP एडमिनमा जानुहोस्। यहाँ गइसकेपछि तपाईँले एउटा डाटाबेस क्रिएट गर्नुपर्ने हुन्छ। डाटाबेसमा यहाँ न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरेपछि एउटा नाम राख्नु डाटाबेसको हैन, my data के नाम राख्नुहुन्छ भन्दाखेरि स्याम्पल राखे पनि भयो, उता फोल्डर अनुसार नराखे पनि हुन्छ उनीहरूलाई हैन, तर सजिलोको लागि फोल्डरै अनुसार राख्नुभयो भने तपाईँले सम्झिन चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो हैन। उता हामीले स्याम्पलको फोल्डर भनेर राखेको छौँ, स्याम्पलै राख्न पनि सक्नुहुन्छ, स्याम्पल नराखेर अरू राख्न पनि सक्नुहुन्छ। म स्याम्पलै राख्छु, स्याम्पल भनेर यसलाई क्रिएट गरेँ मैले हैन। स्याम्पल डाटा यहाँ पहिल्यै छ अरे, त्यो भएर मिलेन हैन, यहाँ पहिला रहेछ यो स्याम्पल भनेर यहाँ रहेछ, त्यो भएर मिलेन। म एउटा my sample भनेर चाहिँ यहाँ एउटा डाटाबेस क्रिएट गर्छु हैन। यो डाटाबेस क्रिएट भयो। क्रिएट भइसकेपछि तपाईँले अब फेरि यसलाई क्लोज गरिदिनुहोस्। क्लोज गरेर तपाईँ यो सर्च बारमा आएर लोकल होस्ट लोकल होस्ट SAMPLE जुन चाहिँ फोल्डरको नाम थियो त्यो फोल्डरको नाम चाहिँ यहाँ हाल्नुपर्छ है। लोकल होस्ट गरेर त्यो स्याम्पल भनेपछि हामीले अहिले क्रिएट गरेको जुन छ त्यसको यो जुन चाहिँ फोल्डर थियो त्यो भित्र हामीले वर्डप्रेस राखेका थियौँ त्यो खुल्छ। हेर्दै जानुहोस्, यो आयो होइन। यो अब यहाँबाट अब वर्डप्रेस इन्स्टल गर्नुहोस्। इन्स्टलको लागि यहाँ चाहिँ इङ्ग्लिसमा कन्टिन्यू गर्नुहोस्, कन्टिन्यूमा let's go गर्नुहोस्। यहाँ चाहिँ डाटाबेसको नेम चाहिँ सेम हुनुपर्छ यहाँ होइन। डाटाबेसमा हामीले my sample गरेको थियो। युजर नेममा चाहिँ रुट राख्नुहोस् होइन, ROOT root राख्नुहोस् होइन। पासवर्डमा चाहिँ के राख्नु परेन यसलाई हटाइदिनुहोस्। त्यसपछि सबमिट गर्नुहोस्, रन इन्स्टलेसन गर्नुहोस्। त्यसपछि साइट टाइटल भनेको my sample site, sample site गर्नुहोस् होइन। युजर नेम राख्नुहोस् एउटा my underscore sample गर्नुहोस्। एउटा युजर नेम तपाईँले आफ्नो तरिकाले राख्ने हो यहाँ होइन। यो पासवर्ड चाहिँ के राख्ने भनेर यहाँ दिएको छ। पासवर्ड म यसलाई कपी गरेर राख्छु अहिले। नोटप्याड यसमा चाहिँ म यहाँ पासवर्ड सेभ गरेर राख्छु। अहिले हामीलाई यो चाहिन्छ होइन। अब एडमिनमा जाने बेला, एडमिनको उसमा जाने बेला इमेल एउटा हाल्नुहोस् होइन। इमेल चाहिँ के हाल्नुहोस् भने एउटा आफ्नो इमेल हाल्नुहोस् होइन। म एउटा हाल्छु। त्यो इमेल हालेपछि तपाईँले इन्स्टल वर्डप्रेस गर्नुहोस् होइन। इन्स्टल गरिदिनुहोस्। यति गरेपछि लगइन गर्नुहोस्। यहाँ लगइनमा यो मैले चाहिँ युजर नेम के राखेको थिएँ यहाँ my underscore sample, password चाहिँ मैले यहाँ सेभ गरेर राखेको छु। यो पासवर्ड यसलाई कपी गर्नुहोस्, यहाँ लगेर यसलाई पेस्ट गर्नुहोस्, लगइन गर्नुहोस्, यसलाई सेभ गर्नुहोस्, लगइन गर्नुहोस्। ल हेर्नुहोस्, यो भनेको फ्रेस चाहिँ हामीले अहिले भर्खरै इन्स्टल गरेको होइन। यति फास्ट हुन्छ, यति सजिलो छ कि यति फास्ट छ यो भिडियो। योभन्दा अगाडि एक नम्बर एक पहिलो भिडियोमा पनि मैले चाहिँ तपाईँलाई यो क्रिएट गर्न चाहिँ सिकाएको थिएँ। त्यसमा चाहिँ मैले त्यो WP config स्याम्पलमा गएर डाटाबेसको नामहरू त्यहाँ राख्नुलाई यसरी भनेको थिएँ। कहिलेकाहीँ इरर आउँछ, मान्दैन होइन। त्यो मैले भोगेको कुरा थियो पहिला। मैले आजभन्दा 10-12 वर्ष अगाडि, 10-12 होइन 8 वर्ष अगाडि जति यसरी इन्स्टल गर्ने बेलामा त्यहाँ इरर आएर मलाई डाटाबेसमै मिलाउनु परेको थियो होइन। त्यो कारणले पनि मैले तपाईँलाई त्यो कारणले अलिकति त्यो एडभान्स जस्तो तरिका लाग्यो होला। यो सजिलो तरिकाले पनि गर्न सक्नुहुन्छ। यो भिडियो ध्यान दिएर हेर्नु होला होइन। अब यति भइसकेपछि हाम्रो यहाँ दुईवटा साइट छ होइन। एउटा चाहिँ यो साइट भयो, एउटै लोकल होस्टमा दुईवटा साइट छ। एउटा चाहिँ यो साइट भयो होइन, एउटा चाहिँ यो साइट भयो अहिलेको होइन। पहिलाको साइट कुन छ भन्दाखेरि यो छ local host, local host, local host take, यो एउटा यो साइट छ। ल हेर्नुहोस्, यो चाहिँ पहिला हामीले क्रिएट गरेको, यो अहिले हामीले भर्खरै क्रिएट गरेको अब यो होइन। अब यसमा फरक के छ भन्दाखेरि लोकल होस्ट एउटा स्याम्पल बन्ने भयो, एउटा यहाँ फोल्डर जे छ त्यो चाहिँ हुनुपर्छ यहाँ होइन। फोल्डर हामीले एउटा स्याम्पल भनेका छौँ, एउटा चाहिँ टेक सपोर्ट भनेर एउटा दुईवटा फोल्डर छ। त्यो फोल्डरहरू हामीले क्रिएट गरेको कहाँ छौँ भने तपाईँले हेरिसक्नुभयो। यहाँभित्र हेर्नुहोस्, यो सीमा ज्यामको एचटी डक्सभित्र एउटा चाहिँ यो स्याम्पल भन्ने यो भित्र छ, एउटा चाहिँ यो दुईवटा, यो चाहिँ हाम्रो दुईवटा वेबसाइट छ। त्यो वेबसाइटलाई नै हामीले यहाँबाट रन गरिरहेका छौँ। अब चाहिँ हामीले जुन चाहिँ त्यो योभन्दा अगाडि चाहिँ हामीले जुन चाहिँ डाउनलोड गरेर राखेका थियौँ, एक्सपोर्ट गरेका थियौँ साइट, त्यसलाई चाहिँ यसमा ल्याउन सकिन्छ होइन। प्रोसेस सबै सेम हो। एउटा लाइभमा अलिकति www dot कुनै डट कम होइन, तपाईँको नाम डट कम जे हुनसक्छ त्यो पनि मैले अब डोमेन कसरी लिने, फ्री डोमेन www.yourdomain.com.np कसरी लिने होइन, त्यस्ता त्यस्ताहरू म अगाडि भन्दैछु। अब त्यसको लागि तपाईँ यसमा गएर पहिला ड्यासबोर्डमा जानुहोस्, त्यसलाई इम्पोर्ट कसरी गर्ने भनेर मात्रै सिकाउन लागेको छु होइन। अब त्यसपछि यहाँ प्लगइन्समा जानुहोस्, इन्स्टल प्लगइनमा यहाँ दुईवटा यो काम छैन यसको, यसलाई चाहिँ डिलिट गरिदिनुहोस् होइन, डिलिट गरिदिनुहोस्। यहाँबाट पनि डिलिट गर्न सक्नुहुन्छ सिधै।
एप्लाई गरिदिनुहोस्, ओके। यो डिलिट भयो होइन। डिलिट भएपछि तपाईँले यहाँ एउटा प्लगइन इन्स्टल गर्नुहोस्। प्लगइन इन्स्टल गर्नु तपाईँ यहाँ चाहिँ अल भनेर यहाँ गर्नु भने all in one WP migration भनेर आउँछ होइन, यो आउँछ, यसलाई इन्स्टल गर्नुहोस्। यो इन्स्टल भइसक्यो भने अब तपाईँले यतातिर देख्नुहुन्छ यो होइन, एक्टिभ गर्नुहोस् पहिला यसलाई। एक्टिभ गर्नु पनि डब्लुपी माइग्रेसन भयो। अब यसलाई यहाँ क्लिक गर्नु पनि यहाँ एक्सपोर्ट आयो होइन, यसको चाहिँ इम्पोर्टमा जानुहोस्, यहाँ इम्पोर्टमा जानुहोस्। इम्पोर्ट फ्रम भनेको छ, फाइलमा हामीले सेभ गरेको थियौँ, फाइलबाट तानौँ र डेस्कटपमा सेभ गरेको थियौँ त्यसलाई। यसलाई चाहिँ यहाँ अघि उताबाट हामीले डाउनलोड गरेको थियो, यसलाई यहाँ क्लिक गरेर ओपन गरिदिनुहोस्। अब फाइल अपलोड गर्ने क्रममा यस्तो टाइपको चाहिँ मेसेज आयो यहाँ। यो मेसेजमा के भन्यो भने तपाईँले यो 40 एमबीभन्दा बढीको चाहिँ यसमा अपलोड गर्न मिल्दैन भन्यो होइन, 40 एमबीको भन्दा बढी अपलोड गर्न मिलेन यसमा। त्यसको लागि के गर्नुहोस् भने अब यति यहाँ मेसेज आयो भने यहाँ साइडमा हेर्नुहोस्, how to increase maximum upload file size भन्यो, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ दिएको छ अपडेट एक्टिएक्सेस फाइल भनेको छ होइन, यसलाई कपी गर्नुहोस् यहाँबाट, यति यो कपी गर्नुहोस् र यसलाई कपी गर्नुहोस्। कपी गरेपछि यसलाई मिनिमाइज गर्नुहोस्। तपाईँ सीभित्र ज्याम्पमा जानुहोस्, सीमा ज्याम्पमा जानुहोस् होइन। ज्याम्पभित्र हाम्रो एचटी डक्स भन्ने छ, एचटी डक्सभित्र गएर कुन फोल्डरमा काम गरिरहेछ हामीले सेम्पल भन्नेमा होइन, सेम्पल भन्ने वेबसाइटको मानेन होइन, यो सेम्पलमा जानुहोस्। सेम्पलभित्र जानु भने एक्टिएक्सेस भनेर यहाँ देख्नुहुन्छ कि एक्टिएक्सेसमा गएर यहाँ तल चाहिँ if module भन्ने छ, यसको तलपट्टि त्यसलाई ल्याएर पेस्ट गरिदिनुहोस् होइन, कन्ट्रोल बी पेस्ट गरिदिनुहोस्। पेस्ट गरेर यसलाई फाइललाई सेभ गरिदिनुहोस्। सेभ गरेर यसलाई हटाइदिनुहोस् यहाँबाट होइन। यसलाई हटाउनु भयो भने अब तपाईँ आफ्नो साइडमा आउनुहोस्। साइडमा आएर अब ट्राई गर्नुहोस् होइन। यसलाई क्लोज गरेर यसलाई रिफ्रेस गर्नुहोस् यहाँबाट। रिफ्रेस गरिसकेपछि तपाईँले यहाँबाट इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरेर फाइल गर्नुहोस्। फाइल गरेर तपाईँले यो छ, यो हामीले उताबाट डाउनलोड गरेर राखेको छ, यसलाई ओपन गर्नुहोस्। ओपन गर्नु पनि यहाँ भयो होइन। यहाँ अपलोड हुँदैछ, यसमा अपलोड हुँदैछ, प्रोसेस गर्नुहोस् होइन। This important process will be override. यदि पहिला वेबसाइटमा कुनै चाहिँ त्यस्तो छ तपाईँको कन्टेन्ट छ भनेपछि ओभरराइड हुन्छ भनेर आयो, यसलाई प्रोसेस गरिदिनुहोस् होइन। प्रोसेस भयो, एकछिन वेट गर्नुहोस्। वेट गर्नुभयो भने तपाईँले उतातिर टेक सपोर्टमा जुन वेबसाइट थियो त्यो वेबसाइट चाहिँ यहाँ हुन्छ, एकछिन टाइम लाग्छ, हेर्नुहोस् यहाँ होइन, थोक पर्सेन्ट बढिरहेको छ यहाँ है। फिनिस, यो फिनिस भयो होइन। फिनिस भइसकेपछि अब एकचोटि यसलाई रिफ्रेस गर्नुहोस्, my sample लगइन गर्नुहोस्। My स्याम्पलको पासवर्ड यो के थियो, my स्याम्पलको पासवर्ड लगइन गर्नुहोस्। ओहो, पासवर्ड चाहिँ यहाँ हामीले राखेको थियो, यो पासवर्ड कपी यसलाई गरेर पेस्ट गरिदिनुहोस्, लगइन गर्नुहोस्। अब यसको पासवर्ड नाम पनि यही थियो, पासवर्ड पनि यही थियो हामीले अहिले बनाएको होइन, पासवर्ड पनि यही हो। तर लगइन गर्दाखेरि यो मानिराखेको छैन, किन मानेन भनेर चेक गर्न मिल्छ होइन। चेक गर्नलाई तपाईँ के गर्नुहोस् भन्दाखेरि यसलाई मिनिमाइज गर्नुहोस्, लोकल होस्ट जानु, लोकल होस्ट, अब PHP admin, local host, local host PHP एडमिनमा जानुहोस् होइन, पिएचपी एडमिनमा जानुहोस् होइन। हाम्रो त्यहाँ लगइनमा समस्या आएको चाहिँ कुन भन्दाखेरि एक मिनट, यो लोकल होस्ट स्याम्पल भन्ने पेज हेरौँ, स्याम्पल भन्ने पेज हेरौँ। यो चाहिँ खोलिरहेको छ। यो चाहिँ हाम्रो टेक उता हामीले चाहिँ टेक सपोर्टबाट चाहिँ अहिले हालेको वेबसाइट यो होइन, स्याम्पलमा हालेका थियौँ। अब यसको चाहिँ WP admin, WP admin, WP ADMIN। अब नाम चाहिँ यसमा my sample र पासवर्ड चाहिँ यहाँ राखेको थियो, कपी, यसलाई यहाँ पेस्ट, लगइन। यो लगइन किन मानेन भनेर अब तपाईँले यहाँभित्र हेर्नुहोस् होइन। यो चाहिँ माई स्याम्पलकोमा अहिले हामीले जुनमा चाहिँ माइग्रेसन गरेको थियौँ होइन, उताबाट डाउनलोड गरेर यहाँ ल्याएको थियो, त्यसमा चाहिँ किन चलेन भनेर यो पिएचपी एडमिनमा जानुहोस् र स्याम्पलभित्र जानुहोस् होइन। स्याम्पल भन्ने my sample भन्नेमा यहाँ प्लसमा क्लिक गर्नुहोस्। गरेपछि डब्लुपी युजर भनेर जानुहोस् होइन, डब्लुपी युजरमा गएर हेर्नुहोस् होइन, डब्लुपी युजर यहाँ खुल्छ। डब्लुपी युजरमा चाहिँ टेक सपोर्ट भनेर आएछ यो होइन। त्यो इमेल पनि चेन्ज भएछ, किन भन्दाखेरि हामीले लोकल टु लोकल गर्दाखेरि उतातिर केही नगरेर सिधै ल्याएको थियौँ, यो चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ हैन। यहाँबाट चेन्ज गरे पनि हुन्छ र उता मेन उता ड्यासबोर्डबाट पनि चेन्ज गर्न मिल्छ हैन। ड्यासबोर्डबाट चेन्ज गर्नुभन्दा यहाँ गर्नलाई सजिलो छ र लाइभ सर्भरमा हाल्दाखेरि कसरी गर्ने भनेर त म अरू देखाउँछु तपाईँलाई, यो सिम्पलको लागि हो। अब तपाईँ चाहिँ यहाँ गएर एडिट गर्नुहोस्। एडिटमा जानुभयो भने तपाईँ चाहिँ सिम्पल यो पासवर्ड चाहिँ यो यहाँ यो आएछ हैन। हामीले त्यसमा अर्कै पासवर्ड हालेका थियौँ, यो इमेल यो हालेका थियौँ हैन। नाम चाहिँ टेक सपोर्टमा हामीले राख्नुपर्छ my_sample, यहाँबाट नाम चेन्ज गर्नुहोस् हैन। त्यसपछि युजर पासमा चाहिँ तपाईँले यहाँ पासवर्ड राख्नुहोस् पहिला हैन, आफ्नो पासवर्ड राख्नुहोस् एउटा SAMPLEPASSWORD simple password राखेर यसलाई चाहिँ MD5 मा गर्नुहोस् हैन। MD5 गर्नुपर्छ यसलाई, नत्र चल्दैन है। यहाँनिर पासवर्डमा चाहिँ यहाँ तपाईँले चेन्ज गरिसकेपछि यतातिर MD5 राख्नुपर्छ हैन। त्यसपछि तपाईँले यसलाई यहाँ पनि चेन्ज गरिदिनुहोस्, my_sample गरेर यसलाई चाहिँ गो गरिदिनुहोस्, गो गरिदिनुहोस्। यो सेभ भयो। अब तपाईँ चाहिँ यसमा आएर my sample password चाहिँ हामीले चेन्ज गरेका छौँ। के हालेको थियो पासवर्ड? My SAMPLE PASSWORD हालेको थियो जस्तो लाग्छ मलाई। यो पासवर्ड के भयो भन्ने कुरो थाहा भएन। टेक सपोर्ट पासवर्ड चाहिँ कपी गर्नु पर्थ्यो। म पासवर्ड यहाँबाट आचार्य बन्धु 9 टेक सपोर्ट छ, यहाँ युजर नेम यहाँ टेक सपोर्ट छ, यहाँ पनि my sample सैम्पलै हाल्छु यसमा हैन। पासवर्ड चाहिँ मैले यहाँ बिर्सिएँ के हालेँ भनेर, my SAMPLE PASSWORD। यहाँ चाहिँ my sample password हाल्छु, यहाँनिर MD5 गर्न नबिर्सनु होला। My sample यति गरेपछि गो गर्नुहोस्। अब यतातिर गएर my sample पासवर्डमा my sample password my SAMPLE PASSWORD गरेर यसलाई लगइन गर्नुहोस् एउटा। ल हेर्नुहोस् अहिले चाहिँ यो खुल्यो होइन। किन भन्दाखेरि उताबाट पासवर्डै मिसम्याच भएछ होइन। उतातिरबाट ल्याएपछि उतातिरको जुन चाहिँ हामीले फाइल कपी गरेको थियौँ त्यसमा चाहिँ IT mentor पनि इमेल थियो र युजर नेम पनि अर्कै थियो, यता ल्याउँदाखेरि अर्कै भयो होइन। त्यो भएर त्यहाँ यसरी ड्यासबोर्ड खुलेको थिएन, हामीले त्यसरी मिलायौँ। अब यो ड्यासबोर्ड खुलिसक्यो भनेपछि अब यसलाई बन्द गरिदिनुहोस्। हाम्रा साइटहरू दुवै साइट खुलेको खुलेनन् होइन। यहाँ टेक सपोर्ट चाहिँ यो उतातिर हामीले पहिला चाहिँ क्रिएट गरेको वेबसाइटको पनि टेक सपोर्ट थियो होइन। अब एउटा चाहिँ यो कुनै स्याम्पल भयो होइन। यसको अब दुइटै वेबसाइटलाई हेर्नुहोस्। यसको वेबसाइटलाई पहिला यो चाहिँ स्याम्पलको वेबसाइट भयो, यहाँ माथि ध्यान दिएर यो स्याम्पलको भयो होइन। अब अर्को कुनको छ भन्दाखेरि टेक सपोर्टको छ, लोकल होस्ट टेक सपोर्ट, यसलाई हेर्नुहोस् अब यो टेक सपोर्टको भयो होइन। यो अब यतातिर चाहिँ स्याम्पलको भयो, यो स्याम्पलको अब उस्तै नै देखिन्छ अहिले त, त्यसरी तपाईँले फरक पाउनु भएन होइन। यहाँनिर my sample भनेर यहाँ छ हेर्नुहोस्, यसको चाहिँ टेक सपोर्ट भनेर यहाँ चाहिँ एडमिन टेक सपोर्ट छ। यसको यो चाहिँ यो दुईवटा हामीले चाहिँ एउटा मेन पहिला क्रिएट गरेर त्यसलाई चाहिँ एक्सपोर्ट गरेर अनि फेरि यसमा इम्पोर्ट गरेर यसरी चाहिँ एकबाट अर्कोमा सार्न सकियो होइन। लाइभ सर्भरमा पनि यस्तै तरिका हो। वर्डप्रेस इन्स्टल गरिसकेपछि अनि ट्रान्सफर गर्ने चाहिँ यही तरिकाले हो होइन। तपाईँले अब यो आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै एडभान्स कुराहरू अझै एडभान्स कुराहरू आउँदै गर्छ होइन। म प्रत्येक कुराको चाहिँ भिडियोहरू बनाउँदै जानेछु, त्यस कारणले तपाईँहरू पनि सिक्न चाहनुहुन्छ वर्डप्रेस राम्रोसँग भनेपछि र तपाईँलाई कुनै समस्या छ भने मलाई मेल गर्नुहोला, मेसेज गर्नुहोला। र अब यो चाहिँ लोकल टु लोकलमा ट्रान्सफर गऱ्यौँ हामीले होइन। तर म चाहिँ लोकल टु लाइभमा पनि कसरी गर्ने, लाइभ सर्भरमा वर्डप्रेस कसरी इन्स्टल गर्ने, यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। हवस् त आजलाई यति नै।